कि तर टाइम त सेट गर्ने होला नि त, अरू पनि मिल्छ होला नि त।
त्यो त मिल्छ।
त्यो गरौँ न, टाइम सेट अलिक लामो गर्नुपर्छ क्या। 5 मिनट यताको रोक्ने, 5 मिनट उताको रोक्ने।
त्यो गाडी आउँदा अलिक पागल हुन्छ, पर्खेर बस्नु।
होइन नि, के पागल हुँदैन नि त्यस्तो।
इटहरीमा एक मिनट चाहिँ
इटहरीमा 120 90 सेकेन्ड,
त्यो पर्खिनु नसकेर दुर्घटना भइहाल्छ।
सेकेन्ड।
सेकेन्ड 90 सेकेन्ड भनेको 1.5 मिनट।
छिर्ने ठाउँ भयो, यो उताबाट चाहिँ यसरी नै गरौँ त्यहाँ है।
अँ हुन्छ, जसरी गर्दा पनि हुन्छ।
एकछिन ल, एकैचोटि बनाउनुपर्छ कि यहाँ पागल।
के के बनाएको हाम्रो अशोकजीले पनि सामान चाहिँ बनाउनै रहेछ क्या।
यति भए पनि ट्राफिक लाइट भन्ने त भयो नि त।
अँ अँ ट्राफिक लाइट बनाउनु म आफै बनाउनु के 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 के
अशोक दाइ आफैले हो यो बनाउनु भयो?
यसको फङ्सन हेरौँ न, हामी कम छुइनँ नि, यतिले भए पनि चलिहाल्छ नि।
बनाइराख्नु। चल्छ चल्छ।
टाइमर मात्रै छैन कि अरू सबै हुन्छ।
अँ
ल सुरु, यताकोलाई रोक्यो।
अँ
ए यसो भनौँ न,
उता
यताको रोकियो।
सपोज यताको गाडीले रोक्नु पर्यो, उता त हरियो बत्ती बलेछ छ नि, उताको त आइराखेको हुन्छ क्या।
उम्, उम्, उम्,
लगभग लगभग 5वटा गाडीसम्म चाहिँ सर जाने, 5वटा उताबाट चाहिँ रोकिदिने चाहिँ काम गर्छ यसले गर्नु चाहिँ। अब त्यो त अब ठाउँमै राखेर मात्रै हेर्न सकिन्छ। अब यो 2 मिनट 17 सेकेन्डसम्म रातो बत्ती बलिरहेको छ, अब गाडी यहाँ रोकिरहेको छ भनौँ न, होइन त?
उम्, उम्,
यही त हो हाम्रो रुट।
उम्।
अब उताको चाहिँ आइरहेछ।
यता उताको रोकिरहेको छ, उताबाट आइरहेको छ, आइरहेको छ, मैले बुझिसकेँ।
अब यसले चाहिँ यसलाई पनि जा त भन्नु पऱ्यो नि त। अब एकछिनमा
अँ।
मान्छे चाहिएन, अब हप्ता दिनको प्र्याक्टिस चाहिँ गराउनु पऱ्यो।
होइन, पुलिस त बस्नै पर्छ त।
अब रातो बत्ती बल्दा पनि छिर्नेलाई चाहिँ त्यो त अब आउने कुरो त त्यो त भइहाल्छ।
त्यहाँ त्यो फेरि ट्याक्स तिराइहाल्छ,
त्यो त ट्राफिक लाइटै भइहाल्यो।
अनि एउटा चाहिँ लाइनिङ चाहियो होला हामीलाई, यस्तो लाइनिङ।
ट्याक्स बढ्छ, चाहिन्छ, त्यो त गर्नुपर्छ।
अब खै 2 मिनट 17 यसरी रोकिन्छ भनौँ न, रोकिरहेको छ अहिलेसम्म।
2 मिनट, 2 मिनटको
मैले टाइम मिलाउँदाखेरि 2 मिनट 17 सेकेन्डको नै हिसाबले मिलाएँ कि अस्ति हामीले चेक गरेको नि त, कति मिनटमा चाहिँ हाम्रो त्यहाँबाट बाहिर निस्किँदाखेरि कति टाइम लाग्छ भनेर हेर्दाखेरि 2 मिनट 17 सेकेन्ड लाग्यो कि त्यो भित्रबाट बाहिर निस्किँदाखेरि।
कहाँनिर रोक्यो दाइले?
त्यो अगाडिको गेटबाट छिर्दा र आउँदा उत्तिकै टाइम लाग्दो रहेछ। अनि जाम हुँदाखेरि त कति 20 मिनट 1 घन्टा पनि रोक्यो भन्ने कुरा थियो क्या गाडीहरू।
कहाँको चाहिँ ए गेटको,
यो श्रम संस्कृति पार्कभित्र छिर्ने गेटमा
यहाँ राख्ने हो क्या यो?
ए फुस्रेको, ए त्यही त भनेको त कहाँ हो
फुस्रेमा बस्ने हो यो।
होइन,
कहाँ।
अहिले चाहिँ त्यहाँको ट्राफिक जामलाई चाहिँ मध्यनजर राखेर
भान्साचोकमा त हुँदैन यहाँ अहिले
भान्सा त चाहियो।
अब त्यहाँ चाहिँ यो फिटिङ हुनेवाला, अब एसेम्बल गर्ने, अब त्यसको तयारी, अब के त्यो पोलमा
खोस्रे चोकमा, खोस्रे चोकमा
ए त्यहाँ त साँच्चै एउटा लेन मात्रै जस्तो छ नि त बाटो।
ठिकै छ।
जे होस् गाडी एक लाइन मात्रै आउने,
हजुर।
म नर्भलेमा छु सर,
दुई लाइन हुँदाखेरि बाटो साँघुरो भयो नि त।
एकछिन मेयर सरको पक्षमा छु।
धेरै लामो भयो क्या टाइम त।
2 मिनट 17 सेकेन्ड हो, 5वटा गाडी मजाले निस्किन्छ, किनभने उताबाट आएको हुँदैन, यताबाट जाने मात्रै भयो नि त। अब यसले चाहिँ अब रेडी, अब जानुलाई रेडी भनेर भनेको नि त।
त्यही त बाहिर बाहिर छु कि।
अब स्टार्ट बन्द गरेको हुन्छ, उता रातो बलिसक्यो, उता स्टप गरिसक्यो,
पल्लोपट्टि चाहिँ रातो बलिसक्यो।
बल्यो बल्यो, उता रातो बल्यो।
उताको गाडी जे होस् रोक्नु पर्यो अब त्यो रातो बत्ती बल्दाखेरि। अब यताको गाडी निस्किने हो कि लगभग होइन।
होइन, त्यो बिचमा त फेरि हुने भयो नि त।
यो यस हिसाबले त अब जहाँसम्म हुनुपर्ने नै हो। अब यताकोलाई रोकियो
त्यो त हो कि, तर जस्तै नि बिचमा अब रातो भयो, रातो भइसकेपछि रोकिन्छ, रोकिएपछि जाने बेलामा को त्यो बिचमा उमा त ऊ हुनुपर्छ कि बा
होइन, त्यो पहेँलो जुन बलेको त्यसले चाहिँ अब रेडी हुनु भनेको नि त।
यता हरियो बल्दा यता रातो बल्नु पऱ्यो।
अब त्यो त प्रिपेयर भएर बस्नु पऱ्यो नि त। अब हरियो बत्ती बलेपछि त निस्किने हो। अब उता त रातो बलेको त उता त रोकिसक्यो नि त गाडी त
होइन, जस्तो उताबाट आउँदै गरेको गाडी बिचमा मात्रै छ भने
बिचमा बिचको चाहिँ टाइम अलिक उ गर्ने बेला भएछ।
होइन। होइन, अब यसो गर्नुपर्छ,
त्यो जुन
जस्तै सुन्नु न, यताबाट जाँदैछ, अहिले जाँदैछ, पुरै जाँदैछ होइन, गएको गएकै छ, हरियो भइन्जेल त जान्छ हेर्नुहोस्।
यताबाट जाँदैछ, उताको त रोकिरहेको।
अनि बिचको त्यो के अरे पहेँलो छ नि, त्यसको पनि टाइम चाहियो क्या।
त्यो अलिक भयो भने बिचमा
त्यो चाहिँ इन्डिकेटर जस्तो बनाएको, त्यो कसैले अब रेडी जाने बेला भयो भनेर सिग्नल हो नि त। त्यो त साङ्केतिक भाषा त बुझ्नु पऱ्यो, अब त्यो त अभ्यास गर्नु पऱ्यो
त्यो त सिग्नल भयो।
यो चाहिँ चोकको ट्राफिक लाइट र त्यहाँको ट्राफिक लाइट चाहिँ अलिक फरक जानुहुन्छ क्या।
नि त त्यहाँ। होइन, अब हामीले पहिलोचोटि जडान गर्दैछौँ होइन, जडानै गरेर चाहिँ त्यो सिचुएसनलाई ह्यान्डल हेर्नु पऱ्यो, के हुँदो रहेछ भनेर, कति बुझ्दो रहेछ भनेर त हेर्नु पऱ्यो नि त।
ट्रायल गर्नु पऱ्यो पहिले।
अब त्यो त फिट नगरिकन त हुँदैन। अब यसको मोटामोटी हिसाबले चाहिँ अब यो जाने भयो,
होइन, तपाईँलाई मैले भन्नु खोजेको चाहिँ नि अरू नर्मल चोकतिर जस्तै इटहरी चोक, भानु चोकतिर लगाएको जस्तो भन्दा चाहिँ त्यो चाहिँ किन फरक हो भने अहिले गएको गएकै छ क्या। यो उसमा त हरियो भइन्जेल त त्यो त गएको गएकै गर्छ नि त, गएको गएकै गर्छ।
यो त गएको छ।
अनि उतापट्टि यतापट्टि रातो बल्दाखेरि अब जस्तै यतापट्टि एकैचोटि रातो बल्छ होइन, हरियो पछि रातो बल्छ नि त। रातो बल्दाखेरि चाहिँ रातो स्टप भयो होइन, उतापट्टि हरियो सिग्नल अन भयो। अनि जाँदै गर्दाखेरि ऊ हो यतिखेर होइन रेडी हुनु भन्यो, त्यो रेडी हुने बिचमा पनि त त्यो टाइम त त्यहाँ लाग्छ नि त भने क्या।
अब उता रेडी हुनु भनेको हो नि त त्यो।
यो डिस्टेन्स धेरै छ होला नि त दुइटा बिचको
होइन, त्यो त बत्ती पहेँलो बल्ने बित्तिकै उसले चाहिँ अब चाहिँ जाने बेला भयो, यसलाई त रोकिदियो नि त।
हो, अब यहाँ अब सुन्नु है, अब यता रोक्यो होइन, यता रोकियो, यता त रोकियो,
अब यता
रोकियो।
तर बिचमा त छ त्यहाँ, फेरि उताबाट त आइसक्यो, फेरि बिचमा यताबाट जाँदै गरेको पनि बिचमा छ नि त रहल पहल।
उता हरियो भयो। हो त, हो, भेट हुन्छ।
होइन, यस्तो हुन्छ यो।
सुन्नु न, यता रोक्यो होइन, अहिले रोक्यो, बिचमा त जाँदैछ होइन, अनि उताबाट हरियो भनेपछि फेरि आइसक्यो है,
अहिले रोकियो।
आइहाल्यो फेरि।
अनि बिचमा भेट भयो क्या।
यहाँ के हुन्छ भन्ने जस्तो लागिरहेछ नि मलाई। यो जुन टाइम रोकिएको टाइममा उताबाट कतिवटा गाडी चाहिँ आउँछ, एउटा त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होला। 5वटा गाडीसम्म छिर्दाखेरि चाहिँ त्यो टाइमिङ ठ्याक्कै मिल्छ जस्तो लाग्यो।
हरियो छ त्यहाँ, म त जान्छु भन्छ होला,
हुँदैन हुँदैन, त्यहाँ यो त आइरहेछ नि त, यसलाई त रोकिरहेछ नि त, यहाँबाट गाडी छिर्नै पाएन नि।
रोक्यो कि। अनि त्यो हरियो उतापट्टि छ नि, त्यो हरियो पनि फ्याट्टै एकैचोटि चाहिँ बल्नु भएन क्या होइन। यहाँको रातो हुने बित्तिकै उताको हरियो भनेपछि त उता यताबाट जाँदैछ, आधा बाटो पुगेको छ, उताबाट हरियो पछि हिँड केटा हो भनेर आएपछि त
होइन, त्यो चाहिँ प्र्याक्टिस, त्यो त प्र्याक्टिस गर्नुपर्छ। त्यो त अब के हुन्छ होइन, अब हामीले प्रयोगै गरेको छैनौँ होइन, पहिला राखेर हेर्ने।
होइन, फुस्केको र उहाँ परको डिस्टेन्स ग्याप हो नि, त्यो बिचको गाडी के गर्ने भनेको आयो नि त।
अब रातो
यो राखेर त्यो तपाईँको त्यो के अरे पहेँलो र त्यो हरियोको टाइमिङ मिलाउनु सकिन्छ पछि पनि,
पछि मिलाउनु चाह्यो भने सकिन्छ,
रेकर्ड गर्न सकिन्छ त्यहाँ टालेर।
सकिन्छ, सकिन्छ। त्यो पेन ड्राइभहरू राख्ने यहाँ बनाएको छ नि, यो त पेन ड्राइभमा राखेर हामीले टाइम सबै सेटिङ गर्नु पछि पनि गर्न सकिन्छ नि। त्यो त अब त्यो कोड गर्नु पऱ्यो, अनि त्यो ल्याएर हाल्नु पऱ्यो। अब त्यो अलिकति अब के अरे प्र्याक्टिकल्ली गरेकै छैन, त्यो गरेर त्यहाँ गएर मात्रै थाहा हुन्छ कि।
फिल्डमा
अब जे छ मोटामोटीको हिसाबले भनेको होइन, अब जस्तो रातो बत्ती बल्यो रोक्ने हो, त्यति त बुझ्यो होला यताकोले होइन। अब यहाँ हरियो बलेको छ, अब लगभग लगभग 5-6वटा गाडी छिरिसकेपछि चाहिँ यता रातो बल्छ होला नि त। अनि यो बलेपछि त अब यसले चाहिँ अब मैले रोक्नुपर्छ भनेर उसले रोक्नु पऱ्यो। अब त्यति त जान्दैको हुनुपर्ने हो। अब त्यो नलगाइकन त थाहा हुँदैन। अनि एउटा अर्को पनि मलाई खै त्यो
हो यतिखेर क्या
अब यताबाट
यो भनेको चाहिँ रेडी हुनु भनेको।
रेडी हुनु।
त्यो त बुझ्यो, तर बिचको त्यो इन्टरभल जुन छ नि,
यसमा अलिकति गडबड होला कि अब हुन चाहिँ होइन, तर करेक्सन गर्न सकिन्छ। अब जा भन्यो नि त, अब यताबाट हिँड्यो नि त, अब यताको बत्ती रातो बलिसक्यो, यताको त रोक्नै पऱ्यो।
हो यताबाट हिँड्यो होइन, यताबाट हिँडेको
तर त्यो ठ्याक्कै त्यो रातो बल्नुभन्दा अगाडि जुन
जस्तो गेटभन्दा यता अलिकति परै धर्का चाहिँ लाउनुपर्छ कि, त्यो धर्का क्रस गर्नु भएन।
त्यो होइन,
जस्तै रातो बत्ती बल्यो नि, त्यो धर्का क्रस गरेर यता आउनु भएन, यताकोलाई जान दिनु पऱ्यो।
त्यो रातो बल्नुभन्दा अगाडि त दाइ हरियै हुन्छ नि होइन, हरियो हुँदासम्म त गाडी त हिँडिरहेको हुन्छ।
हिँडिराखेको हुन्छ।
अनि यता फेरि ठ्याक्कै फेरि यता अब हरियो हो।
अनि त्यो मिलेन भने हामी पछि फेरि एडजस्ट गर्नु सकिन्छ नि त। त्यो के गर्दाखेरि हुन्छ होइन, टाइम अब त्यसलाई अलिकति घटाउने बढाउने अथवा त्यो पहेँलो बत्ती बलेर चाहिँ रोक भन्ने खालको पनि गर्नु सकिन्छ। यो त अहिले पहेँलो बत्ती बल्दाखेरि चाहिँ जानलाई रेडी भएको हो। अब पहेँलो बत्तीबाट रातो बत्ती बाल्दाखेरि चाहिँ रोक्ने बेला भयो भन्ने पनि हुन्छ नि त।
हो, त्यो यता जुन पहेँलो बल्न त्यो जान रेडी हौ भनेर भनेको बेलामै उता पनि अब चाहिँ रोक्नु पर्यो भनेर त्यो खालको सिग्नल गयो भने चाहिँ अनि उता रोकिन्छ।
होइन, त्यो अभ्यास गर्नुपर्छ कि।
हो।
अब जस्तो यो हरियो बत्ती बलिरहेछ, अब लगभग लगभग मेरो विचारमा है, अब एउटा गाडी पास हुँदाखेरि 2 मिनट 17 सेकेन्ड लागेको थियो। अब बाटो त क्लियर छ नि त, अब 5वटा त सँगसँगै आउँछ नि त होइन, 5वटा सँगसँगै आएर त निस्किन्छ, यहाँ त रोकिरहेछ नि त, यो त डिस्टर्ब भएन नि त यो आउनेलाई त।
हुन्छ। अब उ गरौँ, म बोल्नु
अब यता रोकिरहेछ, अनि अब यो रोकिरहेछ, अब एकछिनमा पहेँलो बल्दाखेरि चाहिँ यताको जान रेडी हुन्छ नि, अनि मात्रै जाने हो क्या यसले पनि।
हुन्छ हुन्छ, मैले यता यता कराउँदै बोल्दै हुन्छ नि त, बस्नु न एकछिन।
अब त्यो त उसलाई पनि सिकाउनु पऱ्यो नि त, त्यहाँ त अब त्यहाँ अब आउने गाडीहरूलाई अलिक दिन सिकाउनु पर्छ।
सिकिसकेपछि त यो मिल्दै जाने कुराहरू भइहाल्छ नि।
यो रोडमा त्यो ट्राफिक फ्लो जुन छ नि, त्यो
अनि एउटा यो पनि भनेको थियो मलाई समीरले अस्ति, यो हाम्रो यो बहुभाषिक पाठशालाको त्यो माथिको गोलोको माथि एउटा बल राख्ने कुरो पनि गरेर देखाएको थियो। अनि लगभग यस्तोसम्म चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ मैले एउटा डिजाइन यस्तो गरिदिएको छु,
ए
फ्लासिङ टाइपको क्या,
त्यो बहुभाषिकको त माथि टुप्पीमा
होइन त? यही होइन त? मलाई समीरले देखाएको थियो यस्तो खालको भनेर।
तर मैले त उसलाई भनेको थिइनँ।
खै उसले चाहिँ अब मलाई देखायो यस्तो बहुभाषीको त्यो गोलोमा माथिबाट चाहिँ यस्तो लाउने भन्ने खालको कुरो भनेर मलाई देखायो।
माथि
अब मैले चाहिँ ल हुन्छ भनेर बनाएँ, हुन्छ कि स्याम्पल हो यो, लाउनु पर्दाखेरि पनि हुन्छ भन्ने हो।
त्यो त स्याम्पल। तर टाइमिङ चाहिँ तर अलिकति उ गर्नुपर्छ, त्यो छिटो छिटो भयो।
छिटो भयो ढिलो गर्नु, अलिक ढिलो
2 times 3 times लो
होइन हुन्छ त्यो पनि। यसो अब यो सबै यो चेन्ज गर्नुपर्छ,
फ्लासवाला।
अलिक खास
माथिबाट प्लेनबाट हिँडेको मान्छेले देखोस् के ट्याप्प यत्रो के रहेछ भन्ने कुरा।
के रहेछ भनेर फेरि त्यहीँ अनि त्यहीँ ल्यान्ड गरिदियो भने।
त्यही त भनेको होइन, ले चाहिँ ल्यान्ड गर्न नमिल्ने रहेछ, अनसेफ जोन भन्ने बुझ्छ नि।
ल ठिकै छ, अब यसलाई त मिलाउन सकिन्छ। अब यसको लागि अब त्यो माथि फिटिङ गर्ने सम्बन्धमा अब त्यो ग्रिलवालाहरूको यसो पोलमा यसलाई अडाउने केही सपोर्टहरू त चाहियो।
ट्रायलको लागि राखौँ भन्ने हो होइन। अनि त्योपछि प्रोग्रामिङ चेन्ज गर्नुपर्ने, यसकोहरू टाइमिङहरू चेन्ज गर्नुपर्ने, के गर्नुपर्ने त्यो पछि गरौँला भन्ने कुरा हो।
मिल्छ। त्यही त अब 2 मिनट 17 सेकेन्डलाई अलिकति अब हुन त त्यतिले नै पुग्छ। सिङ्गल गाडी हिँड्दाखेरि जहिले पनि त्यो बाटो क्लियर हुन्छ। 5वटा गाडी सरासर आउने त हुन्छ नि त, यताबाट डिस्टर्ब हुँदैन नि। 5वटा मजाले निस्किन्छ। 5वटादेखि 6वटासम्म गाडी निस्किनुपर्छ एकपल्टमा जस्तो लाग्छ मलाई चाहिँ। अनि 6वटा निस्किएपछि अर्को गाडीले बिस्तारै जाने हो नि त, हतार गरेर त त्यो त जानै त्यहाँ पुग्दै त्यसलाई त 20 मिनट पनि लाग्यो भन्दै थियो त हिजो कसले अघि होइन, जाममा पऱ्यो भने त त्यो 20 मिनटसम्म यता जाममा पर्नुभन्दा त 2 मिनट 3 मिनट रोक्नुलाई त त्यो राम्रो हो नि त।
बढी पनि लाग्छ। अस्ति नयाँ वर्षको दिन त्यो आर पारै भएन।
3 मिनट रोकेर चाहिँ 20 मिनट त लागेन, आखिर त 2 मिनट 17 सेकेन्ड 5वटा गाडी त पास हुने भयो नि त। त्यसरी चाहिँ मिल्छ क्या। अब त्यो त लगाइसकेपछि नियम कानुन त अब त्यहाँ आउँछ नै होइन, रातो बत्ती बल्दाखेरि छिर्नु भएन भन्ने खालको त्यो त अब त्यहाँनिर बुझि पनि हाल्छ, र नबुझेको खण्डमा बुझाउँला। अनि यो हरियो बत्ती बलेपछि जानु भनेको त यो त अब सबैले मानिआएकै चिजहरू हो।
ल ल सर, के अरे अहिले मैले यो यति नै सुन्न भ्याएँ, यता सुन्नुपर्ने भयो।
ल म लागेँ पनि अब त्यो अब फिल्डको काम छ, अब फिल्डमा अब के कसो
हस्, यसलाई चाहिँ हाम्रो बाहिरै राख्दै गरौँ कि के गरौँ कि तपाईँले लगेर जाने?
होइन, म त लाँदिनँ नि, अब यसलाई यहीँ छोडिदिन्छु, यहाँबाट बरु माथि कहिले लानुहुन्छ है।
ए भाइ, त्यो यो बाहिर निकाल सुदर्शन।
अब माथि फिट गर्ने हिसाबले पनि जानु पऱ्यो।